बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गर्छु, सरकार चलाउँदिन भने के भन्ने भन्ने श्रीमानको प्रश्नमा मेरो उत्तर, बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गरे घर जाने, घर बस्नु मन लागे बन जाने। आनन्द। नेपाल कम्युनिस्ट पार्टीको ओली गुटको कुनै पनि एउटा हनुमानले, भाटले, कसैले पनि उभिएर मलाई भनिदियोस् ल, तपाईँको प्रधानमन्त्रीलाई यो पटक दुई तिहाई बहुमत दिने ल। मैले भनेको संसदमा बालुवाटारमा डोजर लगाउने विष्णु पौडेलले भोलि तपाईँलाई पनि डोजर लगाइदिएर निकालौँ बेलैमा भनेको मान्नुभयो? आज विष्णु पौडेलले तपाईँलाई चिठी काट्दै निकाल्दै, चिठी काट्दै निकाल्दै गरेको देख्दा ठिक्क पऱ्यो भन्न मन लागेको, तर भन्नु हुँदैन। यो बेलामा चित्त दुखेको बेलामा भन्नु हुँदैन। जनताको बिचमा छौँ, सबको माझमा छौँ, हामी छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालकोट पठाउँछौँ, राष्ट्रकवि विद्यादेवी भण्डारीलाई मेरो घर छेउमा बस्नुहुन्छ चपली खुट्टा पठाउँछौँ, ठिक मान्छेलाई सिंहदरबार लान्छौँ, ठिक मान्छेलाई शीतल निवास लान्छौँ। बाहिर भएको हल्लाले पनि प्रभावित नगरोस्, बन्द कोठाभित्र भएको खासखुसले पनि प्रभावित नगरोस्। श्रीमानहरूलाई केवल एउटै कुराले प्रभावित गरोस्, आफ्नो ड्युटीले। संविधान सभाको अध्यक्ष जसको नेतृत्वमा हामीले संविधान बनायौँ, जसले पटक पटक सार्वजनिक रूपमा यो संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कुनै अधिकार छैन भन्ने कुराको वर्णन गर्नुभएको छ, व्याख्या गर्नुभएको छ, लेख्नुभएको छ, बोल्नुभएको छ, भन्नुभएको छ। अहिले प्रधानमन्त्रीलाई को लाज छोप्नको लागि टालो बोकेर हिँड्दै गर्दा महाराजले के थाहा पाउनु भएको छैन भने आफू सर्वाङ्ग नाङ्गो भइसकेको थाहा पाउनु भएको छैन। म हेर्छु वरिपरि भएको मान्छे, एकजनाले प्रधानमन्त्री यत्रो दिन बोल्दै हिँड्नु भएको छ, पार्टी प्यालेस पार्टी प्यालेस चाहँदै हिँड्नु भएको छ। ल यो प्रश्नको उत्तर दिनुहोस् ल। रातारात ओली निर्माण भएको होइन, ओली सबै मिलेर बनाएको। ओलीको यो भङ्जा प्रवृत्ति वरिपरि बस्ने सबै मिलेर बनाएको। वरिपरि बस्नेले मात्र होइन, अहिले हामी यहाँ छौँ भनेर लेखेर बस्नेहरूले पनि बनाएको। हामी यहाँ छौँ भनेर लेखेर बस्नेहरूलाई तपाईँ हामीले प्रश्न गर्नै पर्छ। देउवाको नेतृत्वमा बसेको पार्टीको नेताहरूको बैठकले गरेको निर्णयमा मूलत तीनटा कुरा भनियो। यो निर्णय नेपाल कम्युनिस्ट पार्टीको अधिनायकवादी सर्वसत्तावादी सोचको चिन्तनको प्रभावमा आएको निर्णय। यो निर्णयले नेपाललाई गम्भीर षड्यन्त्रतर्फ लिएर गइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको पुस 5 गतेको निर्णय असंवैधानिक छ भनेर काङ्ग्रेसले भन्यो। म कहिलेकाहीँ पार्टीको नेताहरूले के भनेको सुन्दछु भने हामीले अदालतलाई प्रभावित हुने गरिकन बोल्नु हुँदैन भनेर भनेको सुन्छु। मन सफा भएर त्यो कुरा भनिएको भन्ने मान्दछु। तर यो भन्दै गर्दा के बिर्सिएको पाउँछु भने अदालत हामीले बोलेर प्रभावित हुने हो भने हामीले त बोलिसक्यौँ, हामीले त भनिसक्यौँ कि यो कदम असंवैधानिक हो। एकछिनलाई मान्नुहोस्, अबको 20 दिन वा 25 दिन पछाडि अदालतले एउटा निर्णय गर्यो, निर्णय हामीले भनेको भन्दा फरक भयो। अदालतले प्रधानमन्त्रीले गर्नुभएको यो निर्णय संविधान सम्मत छ भनेर भन्यो। के त्यो दिन काङ्ग्रेसले फेरि बैठक बसेर पुस 5 गते मैले यसलाई असंवैधानिक भनेको थिएँ, श्रीमानहरूले आज यसलाई संवैधानिक भनिदिनु भयो, त्यसैले अस्ति गल्ती गरेछु, अब म सच्याउँछु भन्छ? भन्दैन। 2078 साल 79 सालमा मात्र होइन, अबको 20 30 40 50 वर्ष पछाडि पनि त्यो वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दै गर्दा काङ्ग्रेसले के भनेको रहेछ भनेर पल्टाएर हेऱ्यो भने एउटै कुरा पाउँछ, यो कदम असंवैधानिक हो, असंवैधानिक कदमका विरुद्धमा काङ्ग्रेस उभिएको छ भन्ने कुरा पाउँछ। हामीले असंवैधानिक कदम किन भन्यौँ? कुनै कुरा अराजनैतिक छ, दुराग्रहपूर्ण छ, बदनियतपूर्ण छ, यी कुराहरू भन्ने एउटा राजनैतिक मत हुन्छ। तर असंवैधानिक भन्ने कुरा भन्ने लेख्ने कुरा एउटा दलले त्यो पनि प्रधानमन्त्रीको कदमका बारेमा हचुवाको भरमा भन्न पनि मिल्दैन, भन्दा पनि भन्दैन। हामीले किन भन्यौँ? यसका पछाडि केही कारणहरू छन्, केही तथ्यहरू छ, त्यसमा टेकेर काङ्ग्रेसको निष्कर्षमा पुगेको। 2047 सालको संविधानमा एउटा धारा थियो, धारा 53(4), जसमा के लेखिएको थियो कि श्री 5बाट प्रधानमन्त्रीले यदि संसद विघटन गर्ने सिफारिस गर्यो भने श्री 5बाट संसद विघटन गरिबक्सनेछ। किन्तु परन्तु if but when where के पनि छैन। प्रधानमन्त्रीले संसद विघटन गर्ने सिफारिस गर्यो, राजाले त्यसलाई स्वीकार गर्नुपर्छ। गिरिजाप्रसाद कोइरालाले त्यही धारामा टेकेर गर्नुभयो। संसदमा हाम्रो भित्र कलह भयो, ठिक गर्नुभयो, बेठिक गर्नुभयो, इतिहासले मूल्याङ्कन गरेको छ, बेठिक गर्नुभयो, हामी आफैले पनि मूल्याङ्कन गरेका छौँ।
जनताले पनि त्यही निर्वाचनबाट हामीले दण्डित पनि गरे। तर त्यो संविधानले के भन्यो? संविधानले गर्न पाइन्छ भनेर भन्यो। किन? संविधानमा त्यो व्यवस्था गरिएको थियो। यो धाराको पटक पटक प्रयोग भयो। 2000 राजाले संसद विघटन गरे, 2062 सालको आन्दोलन भयो, हामी संविधान सभामा गयौँ। पहिलो संविधान सभामा माओवादी एउटा मत लिएर आयो, एमाले एउटा मत लिएर आयो, काङ्ग्रेस एउटा मत लिएर आयो, संविधान सभा विघटन भयो, बाबुरामजीले विघटन गर्नुभयो। दोस्रोमा गयौँ, दोस्रोमा गएपछि लामो छलफल गऱ्यौँ। यही तपाईँहरूकैबाट आउनुभएको सांसद विष्णु पौडेलजी त्यसको अध्यक्ष हुनुहुन्थ्यो, उहाँकै समितिमा बसेर छलफल गऱ्यौँ। त्यो समितिमा छलफल गरेर बाबुरामजीको समितिमा पठायौँ, बाबुरामजीको समितिमा छलफल गरेर फेरि त्यहाँबाट हामीले कृष्ण सिटौलाजीको समितिमा पठायौँ र अन्तिममा गएर हामी सबै बसेर, राष्ट्रपति विद्या भण्डारी त्यहीँ हुनुहुन्थ्यो, प्रधानमन्त्री केपी ओली त्यहीँ हुनुहुन्थ्यो, पुष्पकमल माधव नेपाल, शेरबहादुर रामचन्द्र पौडेल, हामी सबै त्यहीँ थियौँ। नसामा लट्ठ भएर लेखेको होइन, जानेर बुझेर लेखेको। के लेखेको? कि हाम्रो अनुभवका आधारमा बहुमत प्राप्त प्रधानमन्त्रीले नेपालको संसद विघटन गर्न पाउँदैन भनेर लेखेको। म अदालतमा सुनिरहेको छु, श्रीमानहरूले के सोधिराख्नु भएको छ भने बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गर्यो, सरकार चलाउँदिन भन्यो भने के गर्ने भनेर सोध्नु भएको छ। मलाई भित्रभित्र हुटुटी लागेर अदालतमा गएर बहस गर्न पाएको भए के भन्थे भन्ने लाग्छ भने बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गर्छु, सरकार चलाउँदिन भने के भन्ने भन्ने श्रीमानको प्रश्नमा मेरो उत्तर, बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गरे घर जाने, घर बस्नु मन लागे बन जाने, आनन्द। हाम्रो संविधानले त्यही भन्छ, तर संसद विघटन गर्न पाइँदैन। यहाँ बेलायतको संविधान, नर्वेको संविधान, जर्मनको संविधान, पाकिस्तानको संविधान, भारतको संविधानले के भन्छ भन्ने कुरा पल्टाउनै पर्दैन। हामीले त्यो सबै संविधान पल्टाएर, पढेर, धारा धारा पढेर, वर्षौं लगाएर अनि हाम्रो संविधानमा धारा 76 लेखेको, जानेर लेखेको। हाम्रो संविधानले भनेअनुसार जम्मा एउटा अवस्थामा मात्रै संसद भङ्ग हुन्छ। बलियो प्रधानमन्त्रीले होइन, कमजोर प्रधानमन्त्री, निरीह प्रधानमन्त्री, जसले संसदमा बहुमत प्राप्त गर्न सकेन, जसले संसदमा विश्वास प्राप्त गर्न सकेन वा यो संसदले प्रधानमन्त्री नै बनाउन सकेन, त्यस्तो अवस्थामा मात्रै संसद विघटन हुन्छ। आज त्यसै पूर्व प्रधान न्यायाधीशहरू बोलिरहेका होइनन्, आज त्यसै सबै राजनीतिक दलहरू बोलिरहेका होइनन्। कुनै पनि व्यक्ति, तपाईँ यहाँ बस्नुभएको कसैले पनि, तपाईँ एउटा नेपालको नागरिक भइसके पछाडि संविधानले तपाईँलाई जे जे नगर भनेको छ त्यो त्यो नगर्नुहोस्, बाँकी तपाईँले गर्न पाउनुहुन्छ। तर यहाँको वडा अध्यक्षले पनि कानुनले जे जे गर भनेको छ त्योभन्दा बाहेक गर्न पाउँदैन। नेपालमा बहुमत प्राप्त प्रधानमन्त्रीले कुनै पनि बहानामा, कुनै पनि नाममा, कुनै पनि कारणमा संसदलाई छुनै पाउनु, संसदप्रति नजर लगाएर हेर्नै पाउनु, संसद भङ्ग गर्ने त धेरै परको कुरा, यो अनधिकृत काम। कि संसदभित्र मलाई कुनै पनि समस्या थिएन, संसदमा मलाई समस्या नभएकोले मसँग 64% सांसदहरूको साथ थियो, बाँकी रह्यो 36। 36%बाट सरकार बन्नै सक्दैन। मसँग 64%को साथ थियो नभनौँ, अदालतमा मुद्दा कमजोर हुन्छ। 64% साथ थियो भनेर भनौँ, त्यसो भए संसद किन भङ्ग गरेको भन्ने प्रश्न आउँछ। त्यो प्रश्न आएपछि उहाँले लेखेको एकपटक पढ्नुहोस् त, उहाँले के लेख्नु भएको छ? उहाँले के लेख्नु भएको छ भने, मलाई 2/3 बहुमत चाहिएकोले मैले यो संसद भङ्ग गरेको हुँ। 2/3 बहुमत किन चाहिएको? संविधान संशोधन गर्न मलाई बहुमत चाहिएको। नेपाल कम्युनिस्ट पार्टीको ओली गुटको कुनै पनि एउटा हनुमानले, भाटले, कसैले पनि उभिएर मलाई भनिदियोस् ल, तपाईँको प्रधानमन्त्रीलाई यो पटक 2/3 बहुमत दिने ल, तपाईँको प्रधानमन्त्रीलाई यो पटक फेरि 2/3 बहुमत दिने, तपाईँले संविधानको कुन चाहिँ धारा संशोधन गर्न खोज्नुभयो? हिम्मत छ? छैन। एकजनाले प्रधानमन्त्री यत्रो दिन बोल्दै हिँड्नु भएको छ, पार्टी प्यालेस पार्टी प्यालेस चाहँदै हिँड्नु भएको छ। ल यो प्रश्नको उत्तर दिनुहोस् ल, तपाईँलाई 2/3 बहुमत दियो भने तपाईँले नेपालको संविधानको कुन चाहिँ धारा संशोधन गर्न खोज्नुभयो भन्न सक्नुहुन्छ? भन्न सक्नुहुन्न। प्रधानमन्त्रीले दोस्रो के भन्नुभयो? मलाई कोभिडमा काम गर्न नदिएकोले मैले संसद भङ्ग गरेँ। मतदान खोप केन्द्र बनाउनु पर्ने ठाउँमा मतदान केन्द्र बनाएर हिँड्ने प्रधानमन्त्री। अनि आज के भन्दै हुनुहुन्छ? मलाई कोभिडमा काम गर्न नदिएकोले 2/3 बहुमत चाहियो, मैले संसद भङ्ग गरिदिएँ। तपाईँ हामी सबैले देखेका छौँ गएको 2-2.5 वर्ष प्रधानमन्त्रीले कसरी काम गर्नुभयो भनेर हामी सबै जान्दछौँ, हामी सबैले हेरेका छौँ। आज यो तर्कको आधारमा नेपालको संसद भङ्ग भएको कुरा सदर भयो भने अब भोलि कुनै प्रधानमन्त्रीले 2/3 बहुमत प्राप्त गर्यो भने पनि प्रधानमन्त्री सनक्क सन्केर उसले के भनिदिन सक्छ भने 2/3 मसँग छ, तर यो सदनमा 2-4 जना भए पनि मभन्दा फरक विचार राख्ने सांसद भएकोले मैले यसलाई भङ्ग गरिदिएँ, अब मलाई सम्पूर्ण 100% चाहिन्छ भनेर पनि ऊ चुनावमा जान पाउने भयो। यदि यसलाई हामीले संविधान सम्मत छ भनेर भनिदियो भने, यदि यसलाई हामीले सदर गरिदियौँ भने हाम्रो सम्पूर्ण विश्वास अदालतमा छ। अदालतमा श्रीमानहरूले भन्नुभएको हिजो हामीले सुन्यौँ, बाहिर के भइरहेको छ त्यसले हामीलाई प्रभावित गर्दैन। हामी पनि त्यही चाहन्छौँ, बाहिर भइरहेको कुराले बेन्चमा बसेको श्रीमानहरूलाई प्रभावित नगरोस्, हामीलाई कुनै प्रभावित गर्नु छैन। बाहिर भएको हल्लाले पनि प्रभावित नगरोस्, बन्द कोठाभित्र भएको खासखुसले पनि प्रभावित नगरोस्। श्रीमानहरूलाई केवल एउटै कुराले प्रभावित गरोस्, आफ्नो ड्युटीले, संविधानप्रतिको आफ्नो कर्तव्य बोधले, त्यो कुराले मात्र प्रभावित गरोस्। हामी चाहन्छौँ यो बेलामा अदालत आफू जसरी एउटा परीक्षामा आएको छ, अदालतप्रतिको आस्था रहोस्, विश्वास रहोस्। हामीले हेऱ्यौँ भर्खर संयुक्त राज्य अमेरिकामा एउटा बहुलठी राष्ट्रपति भयो, अमेरिकाको इतिहासमा कालो धब्बा पोत्यो, हिजो राति मात्र विदाई भएर गए। तर अमेरिकाको राष्ट्रपति ट्रम्प विदाई हुँदै गर्दा त्यस्तो 4 वर्षसम्म एउटा राष्ट्रपतिको बहुलठी कामको बावजुद पनि अमेरिकन प्रजातन्त्र आज पनि सुदृढ भएर किन उभियो? किनकि ट्रम्पले नियुक्त गरेका न्यायाधीशहरूले ट्रम्पको आदेश मानेनन्। नियुक्ति पत्र उनको हातबाट लिएका भए पनि बेन्चमा गएर बसिसके पछाडि, संविधानको शपथ खाइसके पछाडि उनीहरूको कर्तव्य संविधानप्रति रह्यो, आफ्नो धर्म छाडेनन्। हामी पनि हाम्रो श्रीमानहरूलाई त्यही भनिरहेका छौँ, धर्म नछाडी बक्स्योस्, न्याय गरिबक्स्योस्, विवेक पुऱ्याइबक्स्योस्, संविधानमा टेकेर निर्णय गरिबक्स्योस्, यति मात्र भनेको। योभन्दा बाहेक दायाँ बायाँ केही पनि भनेका छैन। एक एकजनाको सबको मन, सबले सबको मन बुझेको छ, विवेकी जनताहरू छन्, यसका बारेमा पनि ध्यान पुर्याइयोस्, यति मात्र भन्न चाहन्छु। मलाई विश्वास छ, मेरो अदालतमाथि विश्वास, मलाई विश्वास छ केही दिनभित्र अदालतले निर्णय गर्छ। छिटो निर्णय गरियोस्, ढिलो नगरियोस्, चाँडो निर्णय गरियोस्, संसद पुनर्स्थापना हुन्छ। पुनर्स्थापित संसदभित्र हिसाब किताब हुन्छ, पुनर्स्थापित संसदले पनि न्याय गर्छ। ढिलो चाँडो देश फेरि निर्वाचनमै जान्छ। त्यसैले निर्वाचन हुन्छ कि हुँदैन अल्मलिनु पर्दैन। त्यही बाटोबाट, जुन बाटोबाट निर्वाचनमा जानुपर्ने हो त्यही बाटोबाट निर्वाचनमा जान्छ, तर सही बाटोबाट जान्छ। म अहिले पनि सम्झन्छु, 3 वर्ष अगाडिको फागुन महिना संसदको पहिलो दिन प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गरेको पहिलो दिन सबै पार्टीका तर्फबाट बधाई दिन साथीहरू उभिनु भएको थियो। म पनि बधाई दिन उभिएको थिएँ काङ्ग्रेसको तर्फबाट। मैले बधाई दिँदै गर्दा त्यही बेलामा भनेको थिएँ, तपाईँलाई मेरो सबै बधाई छ, शुभकामना छ, तर कता कता मेरो मनभित्र डर पनि छ। कता कता तपाईँले प्राप्त गरेको शक्ति दुरुपयोग गर्नुहुन्छ र तपाईँ एउटा निरङ्कुश शासक बन्नुहुन्छ भन्ने मलाई डर पनि छ भनेर रोस्टममा बोलेर आएको म सम्झन्छु। त्यो भन्दै गर्दा मैले लगाएको अनुमान गलत साबित भइदियोस् भन्ने मेरो पनि चाहना थियो, मेरो आशंकाहरू थियो, मेरो इच्छा र चाहना त्यो थिएन। मेरो इच्छा र चाहना प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले 5 वर्ष काम गरोस्, नेपाली नागरिकको जीवनमा केही न केही बदलाव आएको अनुभूति गर्ने अवस्था बनोस्, अनि त्यो नेपाल कम्युनिस्ट पार्टीसँग फेरि प्रतिस्पर्धा गरेर नयाँ ठाउँमा पुगौँला जाउँला भन्ने थियो। तर कतै कतै मनमा आशंका थियो। त्यो आशंका तथ्यहरूले बिस्तारै बिस्तारै ती आशंकाहरूलाई वास्तविकतामा बदल्न थाले। दुई दिन अगाडिमा, दुई चार दिन अगाडि मात्रै तपाईँको यही क्षेत्रबाट जानुभएको राष्ट्रिय सभाको एकजना सांसद हुनुहुन्छ, मेरो पुरानो मित्र, प्रधानमन्त्रीले के काम गर्नुभयो भन्ने प्रश्नको उत्तर दिने क्रममा राष्ट्रिय सभाको रोस्टममा उभिएर हेर्नुहोस् त रानी पोखरी बनाउनु भएको, हेर्नुहोस् त धरहरा बनाउनु भएको, हेर्नुहोस् त हिउ टावर बनाउनु भएको। सिङ्गो प्रधानमन्त्रीको कम्पनीलाई देश बदल्ने भनेको यही दुईटा तिनटा पूर्वाधार भन्दा बाहेक अरू कुनै पनि कुरा हो भन्ने नलाग्ने कुरा मैले अघि उदाहरण दिएको विद्यार्थीको कथा जस्तै हो। तर यत्रो सबै कुराहरू भन्दै आउँदै गर्दा पनि 2 वर्ष बित्यो, कहिले ठुलो स्वरमा भन्यो होला, कहिले सानो स्वरमा भन्यो होला, तर लगातार भन्यो। यत्रो भन्दै गर्दाखेरि आज ती सबै कुराहरू सुनिएन। प्रधानमन्त्रीले सिङ्गो देशलाई दुर्घटनामा लिएर गएको भयो। यसको दोषीको पहिलो दोषी, प्रमुख दोषी प्रधानमन्त्री आफै।
तर प्रधानमन्त्री तयार कसले गरेको? म प्रधानमन्त्रीको पार्टीभित्रको पनि सबैभन्दा नजिकमा बसेका मानिस सभाको अध्यक्ष हेर्छु, संविधान सभाको अध्यक्ष हेर्छु। संविधान सभाको अध्यक्ष जसको नेतृत्वमा हामीले संविधान बनायौँ, जसले पटक पटक सार्वजनिक रूपमा यो संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कुनै अधिकार छैन भन्ने कुराको वर्णन गर्नुभएको छ, व्याख्या गर्नुभएको छ, लेख्नुभएको छ, बोल्नुभएको छ, भन्नुभएको छ। अहिले प्रधानमन्त्रीलाई को लात छोप्नको लागि टालो बोकेर हिँड्दै गर्दा महाराजले के थाहा पाउनु भएको छैन भने आफू सर्वाङ्ग नाङ्गो भइसकेको थाहा पाउनु भएको छैन। म हेर्छु वरिपरि भएको मान्छेहरू, प्रधानमन्त्रीको वरिपरि भएको मान्छेहरू हेर्छु, वाह प्रधानमन्त्री क्या दौडिनु भयो भनेर भन्नुभएको छ। तपाईँहरूले हेर्नुहुन्छ दौडेको देख्नुहुन्छ, तर खेल दौड होइन, खेल फुटबल। फुटबल खेलको मान्छे गोल हान्नुपर्ने ठाउँमा फुटबल बोकेर बाहिर दौडिएको छ। ए फुटबल फिर्ता ल्याऊ भन्नुपर्ने ठाउँमा कस्तो राम्रो दौडेको भएर ताली बजाएको मान्छे प्रत्येक दिन देख्छु। प्रधानमन्त्रीको वरिपरि बस्ने मानिसहरूको यो भिडबाट कोही निस्किएन, प्रश्न गर्ने कोही निस्किएन, 2 वर्ष बोलेन। संसदमा बोलेको म सम्झन्छु, पटक पटक मेरो उपास भएको म सम्झन्छु, पटक पटक मलाई उडाइएको म सम्झन्छु, पटक पटक व्यङ्ग्य गरेको म सम्झन्छु। कोही बोलेन, 2-2.5 वर्ष कसैले प्रश्न गरेन। रातारात ओली निर्माण भएको होइन, ओली सबै मिलेर बनाएको। ओलीको यो भङ्जा प्रवृत्ति वरिपरि बस्ने सबै मिलेर बनाएको। वरिपरि बस्नेले मात्र होइन, अहिले हामी यहाँ छौँ भनेर लेखेर बस्नेहरूले पनि बनाएको। हामी यहाँ छौँ भनेर लेखेर बस्नेहरूलाई तपाईँ हामीले प्रश्न गर्नै पर्छ। आज राष्ट्रपतिमाथि प्रश्न उठाउँदै गर्दा, हामी यहाँ छौँ भनेर भन्दै गर्दा हामीले उहाँलाई सोध्नै पर्छ। हिजो प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री हुँदै गर्दा 3 जना व्यक्तिलाई संसदमा सिफारिस गर्दै गर्दा होस् वा डाक्टर गोविन्द केसी अनसन बसेको बेलामा चिकित्सा शिक्षा सम्बन्धी अध्यादेश जारी गर्दै गर्दा होस्, राष्ट्रपतिले प्रधानमन्त्रीको काम मान्नु भएन, संविधानले भनेको कुरा टेर्नु भएन, राष्ट्रपतिले संविधानको सीमा पार गर्नुभयो। हामीले भन्यो बोल्नुभयो, कहाँ हुनुहुन्थ्यो तपाईँ त्यो बेलामा? हामीले भन्यौँ राष्ट्रपति राष्ट्रपति रहनु भएको छैन, राष्ट्रपति एउटा पार्टीको पनि गुटको सदस्य बन्न थाल्नुभयो, बेलैमा राष्ट्रपतिलाई सचेत गरौँ। हामीले भन्दै गर्दा कहाँ हुनुहुन्थ्यो तपाईँ? हामीले भन्यौँ यो संसदमा सभामुख मात्रै छ, यो संसदमा उपसभामुख अर्को पार्टीको आउनुपर्छ भन्ने संविधानले भन्छ। तपाईँहरूले जाल झेल गरेर कृष्ण महरा एउटा पार्टीको, शिवमाया तुम्बाहाम्बे अर्को पार्टीको भनिकन जाल झेल गरेर नेकपा एउटा भइसके पछाडि पनि किर्ते काम गरेर दुईटा सभामुख र उपसभामुख बनाउनु भएको छ। नगर्नुहोस्, धोका पाउनुहुन्छ भनेर भन्यौँ। आज संवैधानिक परिषदमा सभामुखलाई निकालेर गलत गर्दा उपसभामुख नभएको चाख्नुभयो। हामीले भन्दै गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? आज तपाईँले सूर्य चिन्ह मेरो लगिदिएला भनेर रोइ कराउँदै गर्दै गर्दा निर्वाचन आयोगमा एउटा उपसचिवको सरुवा भयो भनेर रुँदै गर्दा सम्झनुहुन्छ संसदमा बोलेको? एउटा बहालवाला सचिवलाई प्रमुख निर्वाचन आयुक्त नबनाऊ, भोलि पार्टीको झन्डा बोक्ला भन्दै गर्दा कहाँ हुनुहुन्थ्यो तपाईँहरू? बोल्नुभयो, सुन्नुभयो हाम्रो कुरा, ध्यान पुर्याउनु भयो, यी कुनै पनि कुरामा बोल्नु भयो। हिजो अदालतमा प्रधान न्यायाधीश नियुक्त गर्दै गर्दा अहिले सडकमा आएको तपाईँ युवा नेताहरू नै हो। तपाईँसँग भएको सङ्ख्याको आधारमा सर्वोच्च अदालतभित्र प्रधान न्यायाधीश को बन्ने भन्ने कुरालाई तलमाथि पार्नुभयो। हामीसँग सङ्ख्या, अदालत नचलाउनुहोस्, घाटा हुन्छ भनेको बोल्नुभयो हिजो। कहाँ हुनुहुन्थ्यो तपाईँहरू? यत्रो कोभिडको क्राइसिस भएको बेलामा प्रधानमन्त्री बालुवाटारबाट निस्कनु भएन, तपाईँहरू त्यही बालुवाटारमा बैठक गर्न जानुभयो। प्रधानमन्त्रीलाई डाकेर सिंहदरबार ल्याउँ, संसदको समितिमा ल्याउँ भन्दा बोल्नुभयो। आज 9 महिनासम्म अस्वस्थ छु भनेर प्रधानमन्त्री बालुवाटार बस्नुभयो, तपाईँ बालुवाटार ढुक्न जानुभयो। आज तपाईँलाई गाली गर्न धनगढी, नेपालगञ्ज सबैतिर घुम्दै गर्दा बल्ल श्वास चाख्नुभयो। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला? तपाईँहरू हुनुहुन्थ्यो कहाँ? तपाईँहरू कहाँ हुनुहुन्थ्यो हामीलाई थाहा छ। तपाईँहरूमध्ये एकजना प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको ललिपप खाइराख्नु भएको थियो। त्यो ललिपप के थियो? कमरेड, हामी दुईटा अध्यक्ष, तपाईँ दाई म भाइ, म भाइ तपाईँ दाई, आलो पालो गर्ने हो, अरू जस्तो होइन हामी कमरेड। अरूले ट्र्याक्टर चलाउँछन्, हामी त प्लेन चलाउने हो। प्लेनमा दुईटा पाइलट हुन्छन्, कहिले तपाईँ चलाउने कहिले मैले चलाउने, पालो पिलो चलाउने भन्दै गर्दा मग्न भएर बस्नुभएको छ। तपाईँमध्ये एकजना कहाँ हुनुहुन्थ्यो हामीलाई राम्रोसँग थाहा छ। तपाईँमध्ये एकजनालाई प्रधानमन्त्रीले अर्को ललिपप दिनुभएको थियो। यो त माओवादी हो, अहिले काम चलाउन मात्र ल्याएको, म गएपछि निकालिदिने हो। हिजोको नेकपा नेकपा एमाले एमाले एक हो, हामी पूर्व एमाले एमाले एक छौँ, घाम छाप एक हौँ, भोलि देखाइदिनुपर्छ भन्दै गर्दा तपाईँ त्यो बेलामा तपाईँ जम्मा एकपटक बोल्नुभयो। त्यो पनि कहिले बोल्नुभयो? कुर्सीको रङ मिलेन भन्दा बोल्नुभयो। तपाईँ बोल्नुभयो कहिले? तपाईँ मध्ये एकजना कहाँ हुनुहुन्थ्यो? तपाईँ मध्ये एकजना उता सर्लाहीतिर सर्प पाल्न सर्प खोज्न जानुभएको थियो। तपाईँहरूमध्ये अलि छोटा मोटा कहाँ हुनुहुन्थ्यो? तपाईँहरूमध्ये छोटा मोटा कोही गोर्खामा चुनाव हारेर संविधानलाई च्यातेर राष्ट्रिय सभाभित्र छिर्दै हुनुहुन्थ्यो। तपाईँमध्ये कोही कहाँ हुनुहुन्थ्यो? तपाईँमध्ये कोही प्रधानमन्त्रीका मल बोक्न जानुभएको थियो। तपाईँहरू कहाँ हुनुहुन्थ्यो? यतै वरिपरि घुमिराख्नु भएको थियो। प्रधानमन्त्रीले प्रश्न गर्नुभयो, बोल्नुभयो। मैले भनेको संसदमा बालुवाटारमा डोजर लगाउने विष्णु पौडेलले भोलि तपाईँलाई पनि डोजर लगाइदिएर निकालौँ बेलैमा भन्यो, मान्नुभयो? आज विष्णु पौडेलले तपाईँलाई चिठी काट्दै निकाल्दै चिठी काट्दै निकाल्दै गरेको देख्दा ठिक्क पऱ्यो भन्न मन लागेको छ, तर भन्दिनँ, भन्नु हुँदैन। यो बेलामा चित्त दुखेको बेलामा भन्नु हुँदैन। यो प्रवृत्तिको कुरा हो, पात्रको कुरा हो, इतिहासले मूल्याङ्कन गर्छ। गर्नुहोस्, मल लाउनुहोस्, सिँचाइ गर्नुहोस्, हेर्नुहोस् कमरेड, एक वर्षपछि यस्तो नयाँ फल आउँछ, माथि काउलीको फुल, तल आलुको डल्लो, तल पनि खान मिल्ने माथि पनि खान मिल्ने, सबै कमरेड बन्नु। सब आउनुभयो तपाईँ, रूपन्देही, गुल्मी, पाल्पा सबतिर आउनुभयो, छाउनुभयो, लाउनुभयो बोट, रोप्नुभयो बिउ, हाल्नुभयो मल, हाल्नुभयो पानी। अनि एक वर्ष कुर्नुभयो आएन, दुई वर्ष कुर्नुभयो आएन। अस्ति पुस 5 गते यसो हेर्नुभएको त के आयो भने तल आलु माथि काउली, माथि काउली होइन, माथि आलुको बिरु, माथिको पात झार, तलपट्टि काउलीको बोक्रा। न तलको खाना मिलेको छ न माथिको खाना मिलेको छ। कहिले थाहा पाउनुभयो? 3 वर्षपछि थाहा पाउनु। 3 वर्ष पहिला यो बिउ ठिक छैन कमरेड, मिल्दैन यसरी, रातारात यसरी पार्टी मिल्दैन, दुईटा फरक फरक बाटोबाट आएको पार्टी यसरी मिल्दैन, लोभ र पापले मात्र मिल्दैन। केवल पार्टी भनेको सत्ताको लागि मात्र होइन, सिंहदरबारको लागि मात्र होइन भन्ने प्रश्न गर्नुभएको भए चुनावको परिणाम छोडिदिनुहोस्। तर आज यो दुर्घटना हुँदैन। तिरपुसको कुरा गर्दैछु। वैशाखको महिनामा गएर भारतले त्यही ठाउँमा हामीलाई पेल्दै पेल्दै लिएर गएर नक्सा बनाएको ठाउँमा उसले डोजर चलायो, बाटो बनायो। सिङ्गो संसद बोल्यो, सबै पार्टी बोले, नेकपा बोल्यो, काङ्ग्रेस बोल्यो, सबै बोल्यो। सिङ्गो संसदमा एकजना सांसदले मात्रै खिलाफमा बोल्नु भएको, त्यो पार्टीले पनि त्यो सांसदलाई आफ्नो पार्टीबाट निकाल्यो, संसद सदस्यबाट निकाल्यो। प्रधानमन्त्रीले छाती ठोकेर भन्नुपर्ने होइन, मेरो देशको संविधानमा नेपालको सम्पूर्ण नक्सा राख्दै गर्दा सिङ्गो देशका सबै पार्टीले मलाई साथ दिए, सबै सांसदले साथ दिए, यो पार्टी त्यो पार्टी नभनिकन सबै झन्डा बोक्ने सबै मनभएकाले मलाई साथ दिए भनेर भन्नुपर्ने ठाउँमा पटक पटक कहिले पार्टीभित्रको झगडामा मलाई यही नक्सा बनाएको कारणले गर्दा मलाई हटाउन खोजेको थियो भनेर त्यो नक्साको प्रकरणलाई प्रयोग गर्ने, कहिले अहिले प्रयोग गर्ने, यो प्रवृत्तिलाई चिन्न आवश्यक छ। हेर्नुहोस्, यो घातक प्रवृत्ति हो। यो प्रवृत्ति पटक पटक आएको छ, फरक फरक आवरणमा आउँछ। आज हामीलाई भारत सरकारले खोप अनुदानमा दियो, धन्यवाद। हामी सबैको तर्फबाट भारत सरकारलाई धन्यवाद। हामी यो बेला हाम्रो मित्रलाई धन्यवाद दिन्छौँ। आजै फेरि अर्को समाचार आयो कि महाकालीमा एकतर्फीय तटबन्ध रोक्नलाई भारतले मानेन, खबरदार। हामी धन्यवाद पनि भन्ने ठाउँमा भन्छौँ, खबरदार भन्ने ठाउँमा पनि भन्छौँ। हामी चीनतर्फ फर्केर पनि त्यही भन्छौँ, हाम्रो देशभित्रको राजनीतिमा धेरै नखेल, तिमीलाई हामी असल मित्र ठान्छौँ, असल मित्रको रूपमा हामीसँग व्यवहार गर। एउटा टेलिभिजनमा अन्तर्वार्ता लिने मान्छे आउँछ भारतबाट, त्यही अन्तर्वार्ता लिने मान्छे जसले प्रधानमन्त्रीको बेइज्जत गर्दै गर्दा म अब सबैभन्दा पहिला बोल्ने मान्छे, अरू साथीहरू बोल्ने मान्छे, खबरदार, देशभित्र हाम्रा हजार विपत्ति होलान्, तर तिम्रो टेलिभिजन च्यानलमा प्रसारित भएको कुरा खबरदार मेरो प्रधानमन्त्रीका बारेमा बोल्न पाइन्न भनेर लेख्ने मान्छे हामी, बोल्ने मान्छे हामी। आज तिमीलाई मेरो ढोकाभित्र प्रवेश छैन भनेर भन्नुपर्ने ठाउँमा उसलाई बोलाइन्छ, ल्याइन्छ, अनि एउटा सेटिङ अन्तर्गत अन्तर्वार्ता दिइन्छ, सबै मान्छे ताली बजाउँछ। अनि भोलिपल्ट फेरि त्यही गएर दौडिन्छ उता गएर सगरमाथाको बारेमा प्याच एउटा कुरा भन्छ, सबै रुन थाल्छ। फेरि कति कमजोर हो मानव, त्यसले सगरमाथा लगिहाल्ला भनेर डराएको छ, फेरि खबरदार भन्छ। हामीहरू यो कुराले के देखाउँछ? हामीभित्रको त्यो डरसँग खेल्नका निम्ति नेपालभित्रको राजनीतिक एउटा राजनीतिक प्रवृत्तिले सिकेको छ, जानेको छ, यसलाई रोक्नुपर्छ। तपाईँको जिल्लाबाट जानुभएको अर्थमन्त्रीले यो ठाउँमा आएर उभिएर गएको 3 वर्षमा कतारबाट कति लास फिर्ता भयो भन्नु पर्दैन।
इजरायलमा कति नेपाली बहिनीहरू बलात्कृत भए, उत्तर दिनु पर्दैन। के भन्ने पुग्छ? नक्सा छ नि, नक्सा भनिदिए पुग्छ, ढाँडिदिए पुग्छ। त्यसैले म साथीहरूलाई आग्रह गर्न चाहन्छु, प्रश्नबाट भाग्न खोज्नेहरूले, कारहरूले यस्तै बहानाहरू खोज्छ। रूपन्देहीको सबै निर्वाचन क्षेत्रमा काङ्ग्रेसको चार तारे झन्डा यो पटक फरफराउने हो। त्यसमा अलमल छ? अलमल छैन। सूर्यप्रसाद दाईको आँगनमा बसेर शपथ खाएको नि आज हामीले, अलमल छ छैन। र एउटा प्रतिस्पर्धी, एउटा प्रतिस्पर्धात्मक राजनीतिमा विश्वास गर्ने पार्टीले हरदम निर्वाचनको तयारी गरिरहेको हुन्छ, हरदम निर्वाचनको बारेमा सोचिरहेको हुन्छ। तपाईँहरू त चुनावको बारेमा सोच्नुभयो नि भन्दै गर्दा आत्तिएर भाग्नु पर्दैन हो। चुनावको बारेमा सोच्छौँ हामीहरू, तर चुनावको बारेमा सोच्दै गर्दा हामीलाई यति कुरा राम्रोसँग थाहा छ। चुनाव भनेको फुटबल खेल जस्तै हो। अर्कोपट्टिको खेलाडी घाइते हुँदै गर्दा, अर्कोपट्टिको खेलाडीहरू झगडा गर्दै गर्दा, आफ्नै टिममा नमिलेर आत्मघाती गोल गर्दै गर्दा अर्को टिम खुसी हुन्छ। अर्को टिम हेर्छौँ, कोही घाइते छन्, कोही यता लडेका छन्, हामी यहाँ छौँ, हामी त्यहाँ छौँ, सुतेका छन्, उठेका छन्, एकै अर्कालाई फल हानेका छन्, आफ्नैतिर गोल हानेका छन्, देखेर खुसी होला मान्छे, हामी पनि खुसी हुन्छौँ, स्वाभाविक हो। तर यति विवेक काङ्ग्रेससँग छ, फुटबल खेल जित्ने हो, जितिन्छ, तर फुटबल खेल जित्नको लागि मैदान त बाँकी रहनु पर्यो। पहिला मैदानै बाँकी रहेन भने खेल्ने कहाँ हो? पहिला मैदान जोगाउँ, मैदान जोगाएपछि जितिन्छ, जितिन्छ, जाइन्छ कहाँ, कहाँ जान्छ? उहाँहरू सूर्य चिन्ह खोजिराख्नु भएको छ, सबलाई सूर्य चाहिएको छ दुइटै नेकपालाई। तपाईँले देखिराख्नु भएको छ, एकातिरको सूर्यलाई बादलले ढाकिदिएको छ, अर्कोतिरको सूर्य प्रचण्ड बलेर पोलितीले बसिन सक्नु भएको छ। त्यही भएर सूर्य जता गए पनि जे गए पनि तपाईँ धेरै चिन्तित हुनु पर्दैन। आफ्नो काम गर्ने, जनताको बिचमा जाने, काङ्ग्रेसको धारणा बताउने, जनताको बिचमा उभिने, एकाकार गर्ने र भन्ने गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा यो शान्ति प्रक्रिया प्रारम्भ गरेको, त्यसको जगमा सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गरेको, शेरबहादुर देउवाको नेतृत्वमा यो संविधानलाई कार्यान्वयनमा लिएर गएको, अनि राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओलीले संविधान च्यात्दै गर्दा प्रतिरोध गरेको, संविधान बचाएको काङ्ग्रेस यही हो भनेर जनताको बिचमा भन्न सक्ने हाम्रो अवस्था छ र हामीले भन्ने पनि त्यही। जनताको बिचमा रुने होइन, रुनेहरूलाई कहीँ पनि ठाउँ हुँदैन। जनताको बिचमा छौँ, सबको माझमा छौँ, हामी छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालकोट पठाउँछौँ, राष्ट्रपति विद्यादेवी भण्डारीलाई मेरो घर छेउमा बस्नुहुन्छ चपली खुट्टा पठाउँछौँ, ठिक मान्छेलाई सिंहदरबार लान्छौँ, ठिक मान्छेलाई शीतल निवास लान्छौँ, हाम्रो संस्थाको गरिमा जोगाउँछौँ, संविधान जोगाउँछौँ, देश चलाउँछौँ, सब ठिक बनाउँछौँ भन्ने कुराको आत्मविश्वास पनि राख्ने, जनतालाई त्यो भरोसा पनि दिने।